आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षा कोठामा शिक्षण भन्ने यो सब्जेक्टको आज म तपाईलाई क्वेसन नम्बर 30 को मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। र क्वेसन नम्बर 30 मा चाहिँ describe the need and characteristics of instructional material, शैक्षणिक सामग्रीको आवश्यकता र गुण एवं विशेषताहरू वर्णन गर्नुहोस् भनेर यो क्वेसन रहेको छ। विद्यार्थीहरूलाई पाठको विषयवस्तु बुझाउन र सजिलै ग्रहण गराउन प्रयोग गरिने सामग्रीलाई शैक्षणिक सामग्री भनिन्छ। शैक्षणिक सामग्रीले श्रव्य दृश्य रूपले पनि ग्रहण गर्न र वास्तविक वस्तु र परिवेशसँग पनि जोड्न मद्दत गर्दछ। शैक्षणिक सामग्रीको मुख्य उद्देश्य शिक्षण सिकाइलाई प्रभावकारी बनाउनु हो। शैक्षणिक सामग्रीको आवश्यकता विद्यार्थीहरूका सबै इन्द्रियहरूलाई उत्तेजित गरी सिकाइमा केन्द्रित गर्न, शिक्षण सिकाइलाई व्यवहारिक र सार्थक बनाउन, विद्यार्थीहरूमा स्व अध्ययन र आत्मनिर्भरता जगाउन, सुनाइ र हेराइलाई प्रभावकारी बनाउन, विषयवस्तुको अन्तर्वस्तु बुझाउन, विद्यार्थीहरूमा घोकन्ते बानी हटाउन, सिकारुलाई नयाँ ढङ्गले सोच्न उत्प्रेरित गर्न आदि। त्यसैगरी शैक्षणिक सामग्रीको विशेषताहरू शैक्षिक उद्देश्यमा केन्द्रित हुन्छ, सामान्य किसिमका तर आकर्षक हुन्छ, बहुउपयोगी हुन्छ, विद्यार्थीको स्तर अनुकूल हुने गरी तयार गरिएको हुन्छ, मनोवैज्ञानिक सिद्धान्तमा आधारित हुन्छ, सिकाइलाई जीवन्त बनाउने किसिमको हुन्छ, व्याख्या र शाब्दिक रूपमा बुझाउन नसकिने कुराहरू शैक्षणिक सामग्रीको माध्यमबाट बुझाउन सकिने खालको हुन्छ आदि। यो चाहिँ यति नै रहेको छ। विशेषता, शैक्षणिक सामग्रीको आवश्यकता र विशेषताको चाहिँ यो रहेको थियो मेन मेन पोइन्टहरू। तपाईँले चाहिँ यसलाई नोट गर्नुहोस्, एक एक गरेर तपाईँले याद गर्नुहोस्, बुझ्ने गरेर तपाईँले याद गर्नुहोला, ताकि तपाईँलाई चाहिँ लेख्नको निम्ति, नहेरिकन लेख्नको निम्ति सजिलो होस् भनेर। त्यसपछि तपाईँले यो क्वेसनलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउनु चाहिँ मेरोमा यस्तै यस्तै क्वेसनहरूको मेन मेन पोइन्टहरूको भिडियो म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।